सिधा बोल भइगयो नि, मन खाली भइगयो नि, सिधा सिधा मनमा राजकारी भइगयो नि।
किन करके किन करके
किन करके किन करके
किन करके किन करके नजर लाउने यसरी,
किन करके किन करके
किन करके किन करके
किन करके किन करके नजर लाउने यसरी।
नमस्कार, कार्यक्रम सुनौलो भविष्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश केसी। बालबालिकाहरूको सुनौलो भविष्य निर्माणमा अभिभावकहरूले खेल्नुपर्ने भूमिकाबारे आम नागरिकहरूलाई जानकारी दिने उद्देश्यले दाङभ्याली मावि तुलसीपुरको परिकल्पनामा र लाइभ प्रदेशको सहकार्यमा तयार पारेको कार्यक्रम हो सुनौलो भविष्य।
कार्यक्रम सुनौलो भविष्य स्थानीय क्षेत्रमा प्रत्यक्ष रूपमा अभिभावक टोलका अध्यक्षहरूसँग अन्तर्क्रिया गरी तयार पारेको कार्यक्रम हो। यो कार्यक्रम लाइभ प्रदेश अनलाइनको फेसबुक पेज र युट्युबमा प्रत्येक साताको बिहिबार बेलुका 7 बजेदेखि प्रसारण हुने गर्दछ। अब भने हामी ढिला नगरी आजको अङ्क हेरौँ है त।
यो कार्यक्रमको उद्देश्य भनेको चाहिँ सभ्य समाज निर्माण गर्ने। सभ्य समाज निर्माण गर्नको निमित्त सबभन्दा पहिला तपाईँ हाम्रा छोराछोरी, जसलाई हामीले सुनौलो भविष्य नामाकरण गरेका छौँ, उनीहरूलाई सभ्य बनाउने र ती भाइ बहिनीहरूलाई सभ्य बनाउनको निमित्त हामीले घर टोलबाट यो अभियान सुरु गर्नुपर्छ भनेर हामीले यो कार्यक्रमलाई चाहिँ अगाडि बढाएका छौँ कि बालबालिका पनि यो हाम्रो चाहिँ भविष्य हुन्, यिनीहरूसँग पनि एउटा नवचेतना हुन्छ, हाम्रोभन्दा पृथक ढङ्गले सोच्न सक्छन् र यिनीहरूको चाहिँ आवश्यकता अनुसार पनि हामीले एजेन्डाहरू उठाउनुपर्छ भन्ने उद्देश्य राखेर हाम्रा बालबालिकालाई हामीले कहिले पनि चाहिँ टोलका मिटिङहरूमा राखेको मैले चाहिँ भेटाएन। अहिले हामीले बालबालिकाहरू मात्र होइन, एउटा निश्चित चाहिँ उमेरमा पुगेको, खास गरी चाहिँ किशोर अवस्थामा पुगेका भाइ बहिनीहरूको चाहिँ अनियन्त्रित चाहिँ के अरे रूपमा चाहिँ गाडी चलाउने जुन अवस्था हामीले पुगेका छौँ, त्यसले हाम्रो समाजमा एउटा मानवीय क्षतिको साथसाथै समाजमा चाहिँ हामीलाई कतै न कतै चाहिँ अनुशासनहीनता चाहिँ बोध भएको छ। त्यसैले मैले यो कार्यक्रमको विषय प्रवेश गर्दै गर्दा हाम्रो यो कार्यक्रमको उद्देश्य भनेको सबभन्दा पहिला हामी हाम्रो समाज, हाम्रो घर, हाम्रो टोल र हाम्रा चाहिँ बालबालिका, हाम्रा नागरिकहरूलाई सभ्य बनाएर यो देशलाई सुन्दर बनाउने, यो देशलाई एउटा वृद्ध अवस्थामा लटपट टेकेर हिँड्ने अवस्थामा पनि हामी चाहिँ सुरक्षित ढङ्गले, आरामदायी ढङ्गले खुसी भएर जीवन जिउन सक्ने समाज निर्माण गर्ने हाम्रो उद्देश्य रहेको छ। र यो कुरालाई चाहिँ हामीले शिक्षाको माध्यमबाट हामीले सानो चाहिँ एउटा चाहिँ सुरुवात गरेका छौँ। हामीलाई थाहा छ यस्ता कार्यक्रमले त्यति धेरै महत्त्व नराख्ला, तर हामीलाई यो पनि थाहा छ कि एउटा चाहिँ असल कार्य सुरु गर्दाखेरि, सकारात्मक कार्य सुरु गर्दाखेरि सुरु सुरुमा जहिले पनि सहभागिता कम हुन्छ, तर हामी यसबाट हामी चाहिँ पछि पर्ने छैनौँ। हामीले प्रतिबद्धता गरेका छौँ। हामी तुलसीपुर उपमहानगरपालिकाका 79 वडाका सबै टोलहरूमा चाहिँ हामी पुग्ने, कति वर्ष लाग्छ हामीलाई थाहा छैन, तर हामी प्रत्येक टोलमा पुग्नेछौँ, यसै गरी बिगुल फुक्नेछौँ, यसै गरी जनचेतना फैलाउनेछौँ र हामी चाहिँ जन जनमा चाहिँ हामीले हाम्रा चाहिँ भविष्यहरूलाई, हाम्रा सुनौला भविष्यहरूलाई कसरी चाहिँ के अनुशासित बनाउने भन्ने बारेमा चाहिँ हामीले यस्ता किसिमका चाहिँ अन्तर्क्रियाहरू गर्नेछौँ। खास गरी यो कार्यक्रमलाई हामीले रोड सोको रूपमा सञ्चालन गरिरहेका छौँ। हामीलाई यहाँ कुनै चाहिँ हल चाहिँदैन, हामीलाई कुनै चाहिँ के कुर्सी चाहिँदैन, हामीलाई गलैँचा चाहिँदैन। हामी टोल टोलमा पुगेर यसरी चोक चोकमा पुगेर हामीले हाम्रा चाहिँ कुराहरू राख्छौँ र कतिपय दाजुभाइ आमा बुवाहरूले हाम्रा कुराहरू सुन्नुहुन्छ, कतिले लागू पनि गर्नुभएको छ र हामीले यो कुरालाई चाहिँ अझ चाहिँ अर्थपूर्ण बनाउनुको निमित्त बेला बेलामा सम्बन्धित निकायहरूसँग अनुरोध गरेका छौँ। केही पहिलेको कार्यक्रममा हामीले यो के अरे हाम्रो मोटिभेसनल ट्रेनरलाई चाहिँ हामीले अनुरोध गरेका थियौँ। आज पनि हाम्रो भूपाल सिंह रोकाया सर हाम्रो सामु आउनुभएको छ। उहाँले केही प्रशिक्षणका कुराहरू उहाँले पनि राख्नुहुनेछ र समग्रमा यो हाम्रो अभिभावक सचेतना कार्यक्रम हो। हामीले चाहिँ के बुझ्यौँ भने फल राम्रो हुनुभन्दा पहिला बिरुवा राम्रो हुनुपर्छ र बिरुवालाई राम्रो गर्नलाई हामीले फलमा पातमा भन्दा पनि जरामा मलजल गर्नुपर्छ भन्ने अभिप्रायका साथ हामीले अभिभावक सचेतना मूलक कार्यक्रमलाई अगाडि बढाएको कुरा यहाँहरू सामु राख्दै मलाई लाग्छ मैले कार्यक्रमको विषय प्रवेश गराएँ। अब आजको हाम्रो मूल उद्देश्य ट्राफिक सचेतना सम्बन्धी हाम्रा चाहिँ के अरे कानुनी व्यवस्थाहरू, हाम्रा व्यवहारिक समस्याहरूको बारेमा हामीले आज सुन्नेछौँ।
कार्यक्रम सुनौलो भविष्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। विशेष गरी सरले पनि प्रश्न पारिसक्नुभयो, बालबालिकाको सुनौलो भविष्य निर्माणमा अभिभावकको भूमिका कस्तो हुन्छ भन्ने विषयमा केन्द्रित रहेर यो कार्यक्रम निर्माण गर्न थालिएको कुरा पनि यहाँहरूलाई प्रश्न भइसक्यो। आजको यस कार्यक्रम यहाँ गर्नुको तात्पर्य यहाँहरूले थाहा पाइसक्नुभयो। हामीले यो कार्यक्रम प्रत्येक साताको शनिबार शनिबार प्रत्येक टोलमा गर्ने गर्दछौँ र त्यसै गरी बिहिबार लाइभ प्रदेशमा बेलुकाको 7 बजे र शुक्रबार रेडियोमा पनि यहाँहरूले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। तत्कालीन समयमा अहिले विद्यालयमा पनि विद्यालयले उत्पादन गर्न सोचेको जस्तो विद्यार्थीहरू उत्पादन गर्न सकिरहेको छैन र आमा बुवाका लागि पनि बालबालिकाहरू सोचेको जस्तो हुन सकिरहेका छैनन् र यो देशको नागरिक पनि देशले चाहेको जस्तो खोजेको जस्तो बन्न सकिरहेको छैन। त्यसको बालबालिकालाई अहिले हामीले राम्रो शिक्षा दिन सक्यौँ भने भोलि आमा बुवालाई मात्र होइन, उनीहरूले देशलाई पनि हेर्नेछन्, यो देशलाई बनाउनेछन्। हाम्रो त उमेर पक्कै पनि लगभग लगभग गए पनि हाम्रो बाल्यकाल जस्तो भए पनि हामी अब आउने पिँढीलाई राम्रो बनाउन सक्छौँ। हामी अहिले बालबालिकालाई खासै वास्ता गरेनौँ, हामी नै ठुलो भन्यौँ भनेपछि त्यो कुराले हामीलाई पक्कै पनि फाइदा गर्दैन। अहिले बालबालिकाहरूलाई हामीले सानो पनि सोच्नु हुँदैन, उनीहरू पनि ठुलो मान्छे जस्तै हामीले उनीहरूलाई सोच्नुपर्छ। पक्कै पनि उनीहरूसँग पनि संवेदना छ, रिस छ, माया छ, होइन? बालबालिकालाई अहिले हामीले राम्रोसँग हुर्कायौँ भने भोलि उनीहरूले हामीहरूलाई पाल्नेछन्, बुवा आमालाई हेर्नेछन्। अहिले हामीहरूले उनीहरूलाई असल संस्कार दिन सकेनौँ भने भन्न सकिन्न भोलि कति बुवा आमाहरूका गोजी लोटिन्छन्, कति बुवा आमाहरू वृद्धाश्रममा पुग्ने गर्छन्। त्यसैले हामीसँग अझै समय छ, आफ्ना बालबालिकाहरू सुधार्नुहोस्। यहाँ विभिन्न टोलका प्रतिनिधिहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि हेर्नुहोस्, सचेतना दिनुहोस्। आफ्नो टोलमा आफ्नो टोलका बालबालिकाहरूको अवस्था कस्तो छ, उनीहरू कुन गतितिर गइरहेका छन् भन्ने कुरा बुझ्नुहोस्। आफ्ना बालबालिकाहरूलाई हेर्नुहोस्, पढाइको कुरामा साथ दिनुहोस्। कतै बालबालिकाहरूले धेरै समय घरमा बिताउने गर्छन् र कतिपय समय विद्यालयमा पनि बिताउने गर्छन्। विद्यालयमा पनि जानुहोस्, आफ्नो बालबालिकाको पढाइ कस्तो चल्दैछ हेर्नुहोस्। कतै विद्यालयमा बालबालिकालाई यातना त दिँदै छैन, हेर्नुहोस् आफ्नो बालबालिकालाई। आफ्नो बालबालिका कतै नसालु पदार्थ सेवन गर्नतिर त लागेको छैन, उसका अहिले ऊ कुन अवस्थामा छ, उसले कस्तो साथी सङ्गीहरू सँग सङ्गत गर्छ भन्ने कुरा बुझ्नुहोस्। पक्कै पनि बेलैमा आफ्नो बालबालिकाहरूलाई सुधार्न सक्यो भने अभिभावकहरूको अमूल्य धन सम्पत्ति भनेकै बालबालिका हुन्। बालबालिकालाई सम्पत्ति मान्नुहोस् र उनीहरूमा नै लगानी गर्नुहोस् भन्न म चाहन्छु।
एउटा कुरा सुटुक्कै भन्न मन लाग्यो,
मर्जी होस् ए राजै मर्जी होस्,
चौतारी गोबर पिपल भन्न मन लाग्यो। एउटा कुरा सुटुक्कै भन्न मन लाग्यो,
मर्जी होस् ए राजै मर्जी होस्,
चौतारी गोबर पिपल भन्न मन लाग्यो।
पछाडिमै बसेको चौतारीमा धुलो छ।
मलाई त अङ्गालो मारेर आडैमा बस्न मन थियो, लाउने दोष।
राज होस् ए हजुर मर्जी होस्,
मलाई लाग्दैन त दोष।
राज होस् ए हजुर मर्जी होस्,
मलाई लाग्दैन त दोष।
मर्जी होस्।
देखेर नि नदेखे झैँ गर्न पर्छ र, आइ छेउमै बस छोइएला झैँ सर्न पर्छ र।
ओए एकैचोटि छेउमै बस भन्न पाइन्छ त, चिन्नु जान्नु केही छैन माया लाइन्छ त।
घिन्ताङ घिन्ताङ मादल बज्यो डमरु डम डम,
ए घिन्ताङ घिन्ताङ मादल बज्यो डमरु डम डम,
झमके माया झम झम।
यस कार्यक्रमका अध्यक्ष श्री दाङ भ्याली मावि तुलसीपुरका संस्थापक अध्यक्ष ज्यू र यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रममा उपस्थित यस विभिन्न टोल विकास समितिका अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू र सम्पूर्ण पदाधिकारीहरू, यस कार्यक्रमका लागि सफल तुल्याउन यहाँ उपस्थित हुनुहुने पत्रकार मित्रहरू, क्यामेराम्यान लगायत यहाँ सम्पूर्ण उपस्थितहरूमा म बाल संस्कार क्लब नेपालको संस्थापक भूपाल सिंह रोकाएको तर्फबाट यहाँहरूलाई आत्मिक नमस्कार। यसैले अहिले हामीले सामान्य कुरा तपाईँ हामी सबैले बुझेको एउटा मनन गर्ने विषय के हो भने हामीले घडी दाहिने हातमा किन लगाउँदैनौँ आदरणीय महाशयहरू, यो हामीले सोच्नुपर्ने। किन देब्रे हातमा मात्रै घडी लगाउँछौँ? देख्दा सामान्य लाग्छ, तर यसको महत्त्व विद्यार्थीलाई बुझाउने कि नबुझाउने? हामीले कान किन छेड्छौँ, त्यसको महत्त्व के हो? त्यो पढेर मात्रै हुने हो कि त्यो कान छेड्नुको महत्त्व बुझ्नुपर्ने हो विद्यार्थीले? हामीले चाहिँ वास्तवमा बस्नु कुन पोजिसनमा बसेपछि पढ्नलाई ब्रेन एक्टिभ हुन्छ, त्यसले काम गर्न सक्छ भन्ने नबुझ्दाखेरि अहिले प्ले ग्रुप 14 वर्ष बसेका पढेका विद्यार्थीहरू अहिले आजभोलि चलिरहेको एसईईमा चिट्सको भरमा विद्यालय अहिले परीक्षा केन्द्रमा जानु परेको छ। 14 वर्षसम्म पढ्दाखेरि किन उहाँमाथि आत्मविश्वास जाग्न सकेन? किन हामीले गरेको लगानी किन प्रतिफल प्राप्त गर्न सकेन? 14 वर्ष पढेको, 14 वर्ष त रामले 14 वर्ष राज्य वनवासको त्यत्रो जीवन बिताएर आफूलाई परमेश्वरको रूपमा प्रस्तुत गर्नुभएको थियो भने हाम्रा नानी बाबुहरूलाई जीविकोपार्जन गर्नसम्म पनि धौधौ पर्नुपर्ने, 14 वर्ष पढ्दाखेरि पनि परीक्षामा डराउनु पर्ने, यति मात्रै होइन अभिभावकज्यूहरू पनि त्यसलाई सपोर्ट गर्न जानुपर्ने, गुरुवर्गहरू पनि चिटको भरमा सपोर्ट गर्न जानुपर्ने बाध्यता किन आइलाग्यो त? यो यही हामीले गरेको लगानी खेरो गयो कि गएन? यो कुराहरू हामी सचेत हुनु जरुरी छ। वास्तवमा बालबालिकाहरूलाई समयमै पद्धतिमा अथवा त्यो पद्धति सिस्टममा लगाएर पढाउन सिकाइयो भने, काम गर्न लगाइयो भने उसले एक वर्षमा उसले सायद धेरै परिवर्तन गर्न सक्थ्यो। हामीले यो कुराहरू बुझ्न सकेनौँ, बुझाइएन, ए यस्तै त हो, यसले भनेको कुरा, यो योगीले भनेको कुरा के मतलब, यस्तो छैन। वास्तवमा जीवनमा तपाईँ हामी सबै योगी भन्नुपर्ने। मैले अहिले तपाईँहरूलाई योगी भूपाल सिंह भन्दाखेरि तपाईँहरू हाँस्नुहुन्थ्यो, त्यसो भए मैले उहाँहरूलाई नभनिदिनु होला भनेको, किनभने योगी भनेको घर छोडेर हिँडेको जोगी हो भन्ने बुझिन्छ। तर प्रत्येक व्यक्तिले यो योग प्राणायाम साधना नगरेर, तपस्या नगरेर पढ्न पठायौँ भने हाम्रा गरेका प्रयासहरू असफल हुनेछन्। हामीले गरेका विद्यार्थीलाई गाली गरेर मात्रै विद्यार्थी बालबालिका सफल हुने होइन, विद्यार्थीलाई पनिसमेन्ट अथवा सजाय दिएर मात्रै हुने होइन। यहाँ त के छ, बिहान उठ भन्ने बित्तिकै पढ पढ पढ, यति फ्रस्ट्रेसन छ बच्चाहरू। हेर्नुहोस्, स्कुल जाँदाखेरि उसलाई रिस उठ्छ, तनाव आउँछ। स्कुलमा गयो भित्ताहरू हेऱ्यो, यता हेऱ्यो भित्ता छ, यता हेऱ्यो भित्ता छ, यता हेऱ्यो भित्ता छ, यता हेऱ्यो भित्ता छ, अनि गुरुवर्ग गुरुआमाबाट पढ, साथीभाइबाट इज्जतको कुरा छ पढ, अनि ब्रेनले काम गर्नु पर्यो कि परेन? यसले काम नगरेर, खोपटीले काम नगरेर पढ भनेर सुनेको कुरा के गर्नु? विद्यार्थीहरू यो खोपटीको बिर्को बन्द गरेर, दिमागको बिर्को बन्द गरेर विद्यालय जाने गर्छन्। अहिले हामीले एउटा उदाहरण लियौँ भने यो बोतललाई पानी भरेर ल्याउनुहोस् भनेर कसैलाई भन्न पर्यो भने उहाँले त्यो बिर्को बन्द नगरेको बोतलमा पानी भर्न सक्नु हुँदैन। उहाँलाई त्यो अवश्य पनि बिर्को खोल्नु पर्ने हुन्छ, अनि मात्रै पानी त्यो बोतलभित्र प्रवेश गर्ने हो र भरिने हो। यस्तै गरेर विद्यालयहरू हाम्रो घरदेखि बिहानदेखि उनीहरूलाई टर्चर छ, उनीहरूलाई यातना छ, उनीहरूलाई बिहान उठ्न पाएको होइन। आमाले के भन्नुहुन्छ, ए उठ भन्दै गाली गर्दै उसलाई हकार्दै उसलाई पछाड्दै चाहिँ त्यहाँनिर चाहिँ गलत प्रक्रियामा व्यवहार गरेर उसलाई फ्रस्ट्रेसन बनाइएको छ। बिहान उठ्ने बित्तिकै उसलाई तनाव सुरु हुन्छ, बेलुका 8, 9, 10 बजीसम्म पनि तनाव हुन्छ र सुतेको बेला पनि तनावमा बरबराउँछ बच्चा। अनि हामीले गाली गर्छौँ, बच्चाको नै यो जिम्मेवारी हो, बच्चाले नै यत्रो वर्षसम्म पढाउँदाखेरि किन पढेन? अर्को जिम्मेवारी विद्यालयको, जेसुकै होस् विद्यालयले गर्छ। राम जाने विद्यालयको हातमा पठाइदिन्छु। आदरणीय सम्पूर्णलाई म के भन्छु भने वास्तवमा हामीले बाल संस्कार क्लब अहिले हामीले प्रत्येक विद्यालयमा सञ्चालन गर्दैछौँ। यो तुलसीपुर एरियामा म यहाँहरूलाई के विनम्र अनुरोध गर्छु भने हजुरहरूका जति पनि भाइ बहिनी नानी बाबुहरू या हामी पनि अध्ययन गर्छौँ, अध्ययन गर्ने पद्धति छ, अध्ययन गर्ने प्रक्रिया छ, अध्ययन गर्ने प्रक्रिया र पद्धतिले मात्रै सफल हुने हो, आफ्नो ज्ञान आर्जन हुने हो, नत्र भने सर्टिफिकेट प्राप्त गर्ने हो। हामीले जति जति सर्टिफिकेटहरू प्राप्त गर्दै जान्छौँ र डिग्री प्राप्त गर्दै जान्छौँ, बालबालिका र युवामा पनि फिक्रीहरू बढिराखेको हुन्छ। सर्टिफिकेटले हुन्थ्यो भने हाम्रा बालबालिकाहरू किन डिप्रेसनमा जानु पर्थ्यो, किन फ्रस्ट्रेसनमा जानु पर्थ्यो, किन यहाँ रोजगारी भएन भन्दै तथा नाम गाली गर्दै हिँड्नु पर्थ्यो, सायद दुनियाँलाई आलोचना गर्दै हिँड्नु पर्थ्यो। वास्तवमा त्यो उपयोगी सर्टिफिकेट होइन। सर्टिफिकेट प्राप्त गर्नु भनेको त्यसलाई चाहिँ सक्षम बनाउनु भन्ने होइन। आदरणीय सम्पूर्णलाई म यो अवगत गराउन चाहन्छु, सर्टिफिकेट भनेको सक्षम बनाउने होइन, सर्टिफिकेट भनेको परिचय गराउने हो। यति पढेको रहेछ भनेर परिचयले जीवन चल्दैन, कामले सक्षमताले जीवन चल्छ, सक्षमताले जीवन उज्जवल हुन्छ। त्यसको लागि बाल संस्कार क्लब हजुरहरू कहाँ कहाँ हुनुहुन्छ, कहाँ कहाँ चलेको छ त्यो विद्यालयसँग सम्पर्क गर्नुहोस्, तपाईँको टोल टोलमा गठन गर्नुहोस्। त्यसको लागि केही गर्नु पर्दैन, एउटा हल भए पुग्छ। त्यसमा हामी तपाईँहरूसँग सेयर गर्छौँ कुनै बेला, र पछि पछि तपाईँ प्रत्येक टोलको अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, प्रतिनिधिहरूले चाहेपछि यो समाज सुन्दर बनाउन सक्नुहुन्छ। हामी सबैले एकअर्कामा हातेमालो गऱ्यौँ भने सम्भवतः यो शब्द नबिर्सिने। अब बाल क्लब होइन, विद्यालयमा बाल क्लब चलिरहेको छ, प्रत्येक विद्यालयमा छ। त्यसमा बीचमा संस्कार थपौँ, बाल संस्कार क्लबको गठन गरौँ र बच्चा बच्चीलाई, नानी बाबालाई प्रशिक्षित गरौँ। उहाँहरूलाई टोपी किन लगाउने महत्त्व बुझाउँ, टिका किन लगाउने त्यसको महत्त्व बुझाउँ, किन नाक छेड्दाखेरि लेफ्ट साइडमा मात्रै छेडिन्छ नानीहरूले, यसको महत्त्व बुझाउँ, यसको वैज्ञानिक कारणहरू के छन्, यसका हामी तपाईँ हामीले सेयर गरौँ। र यिनी कुराहरू यति मात्रै होइन, थुप्रै कुराले हाम्रो जीवनमा दिन दिनै दिन दिनै समस्या ल्याइरहेको छ। अहिले स्वस्थताको कुरा, स्वास्थ्यको कुरा गर्ने हो भने बालबालिकाहरूलाई 6 वर्षको उमेरमा क्यान्सर लाग्छ। यो पनि हामीले कल्पना गरे भन्दा टाढाको कुरा हो आदरणीय महाशय। वास्तवमा क्यान्सर भन्ने कुरा 70-80 वर्ष पछि एउटा सेल्स डेभलप हुने क्रममा मात्रै हुन्थ्यो कुनै बेला स्वास्थ्य क्षेत्रमा। अहिले हामीले यिनी कुराहरू खानपिन, रहन सहन हरेक कुराले हामीलाई लाग्दा सिम्पल लाग्छ। जस्तो हामीले एउटा चाउचाउकै कुरा गऱ्यौँ, हुन त चाउचाउ व्यवसायी साथीहरूलाई, यो व्यवसाय गर्नेहरूलाई फेरि घाटा लाग्न सक्छ, उहाँहरूले गाली गर्न सक्नुहुन्छ, त्यो मैले मान्छु। तर सत्य कुरा बोल्न हामीले बोल्नै पर्ने हुन्छ। यदि हामीले चाउचाउ नियमित खान्छौँ भने त्योमा हुने प्रिजर्भेटिभ, त्योमा हुने राखिएको विषले प्रत्येक सेल्सहरूलाई दिन प्रतिदिन प्रत्येक सेकेन्डमा मारिरहेको हुन्छ, हाम्रो रोग प्रतिरोधात्मक शक्तिहरूलाई नष्ट गरिरहेको हुन्छ। तर हामीले त के भन्छौँ, औषधि खाएको जस्तो, पोइजन खाएको जस्तो एकैचोटि गएकोलाई मात्रै नेगेटिभ भन्छौँ। तर प्रत्येक सेकेन्डमा हाम्रा सेल्सहरू प्रतिरोध गर्ने क्षमताहरू, हाम्रा भित्रका सेनाहरू मरिराखेका हुन्छन्। बाहिरका हजारौँ अरबौँ सेना हाम्रो एक श्वास लिँदाखेरि हाम्रो भित्र प्रवेश गर्छन् अनि तिनीसँग लड्न सक्छ यदि हाम्रा भित्रका सेनाहरू छैनन् भने। अनि त्यसरी सामान्य रोगहरू आयो, सामान्य भाइरल आयो। अहिले हेर्नुहोस्, भाइरलले प्रत्येक विद्यार्थीहरू थला परेका छन्, तर परीक्षा चलिरहेको छ। यस्तो दुर्भाग्य भोग्नु परेको छ। अनि आमाहरूले आज अल्छी लाग्यो, ल बाबु च्याउ च्याउ खाएर लैजा, 20 रुपियाँ लैजा भन्दै दिनुहुन्छ, गर्व गर्नुहुन्छ। आदरणीय महाशयहरू, होटलमा खाँदाखेरि चोक चोकको होटलमा खाना खानुपर्नेछ। किन चोकको होटलमा खाना खायो भने 3 किलोमिटरसम्म दाँत कोट्याउँदै हिँड्नुहुन्छ उहाँहरू। किन गर्व गर्नु पर्यो नि, म त होटलमा खाएँ नि आज, आहा कति ठुलो मान्छे हो म। लाज लाग्नुपर्ने यो कुराहरू हामीलाई। होटलमा खाने त बाध्यताले खाने हो, आफूले हात के खाने के नखाने पनि अहिले चाहिँ हामीले सिकाउनु पर्ने भएको छ बालबालिकाहरूलाई, अभिभावकज्यूहरूलाई। नेपालमा भनिन्छ, नेपालमा अधिकांश मान्छेहरू खान नपाएर मर्दैनन् रे, खान नजानेर मर्छन् रे यहाँ नेपालीहरू। वास्तवमा हामीले खान, उठ्न, बस्न लगायतका थुप्रै कुराहरू बालबालिकाहरूलाई बानीकै रूपमा, ह्याबिचुअल एक्सनकै रूपमा, नत्र भने एकछिन सुन्यो फेरि बिर्सियो, अल्छी लाग्यो फेरि च्याउच्याउ खाने भइगयो, होइन? यावत कुराहरूबाट हामीलाई कसरी सुरक्षित गर्ने, यो हाम्रो निकै चुनौतीको विषय बनेको छ। त्यसैले त्यो बच्चा आफै सेल्फ अनुशासित, डिसिप्लिन अनुशासित भयो भने यस्ता यिनी कुराहरू ट्राफिक रुल पालना गर्ने मात्रै नभइकन हामीले जीवनमा मानवले पालना गर्न पर्ने सम्पूर्ण मानवीय गुण, मानवीय नियम अनि जीवन पद्धतिका नियम उसले मान्न सिक्यो भने यहाँ सम्पूर्ण समस्याहरूको समाधान हुने एउटा प्रमुख माध्यम बन्न सक्छ आत्मरूपान्तरण। त्यसैले त्यो बाल संस्कार क्लबबाट हामीले यो कुराहरू अगाडि बढाएका छौँ। यहाँहरूलाई विनम्र अनुरोध म के गर्छु भने टोल विकास समिति सम्पूर्ण मित्रहरू, हजुरहरूले प्रत्येक टोलमा यस्ता कार्यक्रमहरू राख्नुहोस्, तपाईँ हामी सहकारी गर्न सकिन्छ। हामीले नेसनल फाउन्डेसन नेपाल भन्ने एउटा पम्पलेट मैले यहाँ तपाईँहरूलाई बोकेको छु। त्यो नेसनल फाउन्डेसन नेपालबाट हामीले सोसल वर्कको रूपमा पनि हामीले काम गरिराखेका छौँ र यसबाट फेरि प्रशिक्षणबाट आएको कुनै न्यूनतम त्यो शुल्कबाट हामीले अशक्त बालबालिकाहरूलाई, विद्यालयमा भएका अशक्त बालबालिकाहरूलाई पढाउनको लागि सहयोग स्वरूप हामीले त्यो एउटा फन्ड राइजिङ पनि गरिरहेका छौँ।
धन्यवाद सञ्चालक सर। आङ भ्याली मावि र रेडियो हाम्रो पहुँचद्वारा सुनौलो भविष्य कार्यक्रम अन्तर्गत रोड सो अन्तर्गत आज मलाई यस प्लेटफर्ममा बोल्ने अवसर दिनुभएकोमा धन्यवाद। अनि त्यसपछि बाटोमा हिँड्दा कहाँबाट हिँड्ने, कसरी हिँड्ने कुराहरू भयो। बाटोमा हिँड्दा कहाँबाट हिँड्ने त? सडकको दाहिने किनाराबाट हिँड्ने। त्योभन्दा पनि पहिला सडक पेटी छ, फुटपाथ छ भने त्यहाँबाट हिँड्ने, ती कुराहरू भयो। अब हिँड्दा पनि एक लाइनमा हिँड्नु पर्यो। हाम्रो बानी गर्दछ भने सबै 5-7 जना यस्तो गफ गाफ गर्दै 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 हिँड्ने, त्यो गरिसके के हुने भयो, बाटो हामीले धेरै ओगट्यौँ, त्यो हुँदा गाडीहरू कुद्ने ठाउँ भएन। ती कुराहरू चाहिँ हामीले ख्याल गर्नु पर्यो। अनि जुन ठाउँ पैदल यात्रीलाई हिँड्ने हो त्यो ठाउँमा लगेर पार्किङ गरिदिने, बिच बाटोमै गाडी रोकेर झरेर सामान किन्न गइदिने, यो भनेको के हो भने कम्तीमा हामीले हाम्रो अनुशासनको कुराहरू चाहिँ गर्दैनौँ। बानी गर्छ उसले गरे मैले किन नगर्ने भन्ने कुराहरू चाहिँ हुन्छ। अब यो सँगसँगै आफ्नो सुरक्षाको कुरा आउँछ, जस्तै हेलमेट किन लगाउने, हेलमेट लगाउनु पर्यो, सिट बेल्ट लगाउनु पर्यो, हेलमेटको फिता लगाउनु पर्यो। यी कुराहरू के भने झट्ट सुन्दा खासै ठुलो नलाग्ने, तर यसले गर्ने काम चाहिँ मान्छेको जीवन बचाउने काम गर्छ। कम्तीमा हेलमेट लगायो भने कहीँ कतै दुर्घटना भयो, टाउको ठोकियो भने त टाउको बस्छ नि त। के हामीहरूको टाउको फलामले बनेको त हुँदैन। यी कुराहरू ख्याल गर्नु पर्यो। अनि अर्को यो सँगसँगै स्पिड, बजार एरिया, गाउँघरको एरियामा कति स्पिड चलाउने, 25, 30, 20, 40 कति चलाउने, बाटो हेरिकन आफ्नो गाडीको अवस्था हेरिकन चलाउनु पर्यो। अनि यो सँगसँगै गाडी चलाउँदाखेरि मभन्दा अगाडिको गाडी र मेरो गाडी अगाडि के भइरहेछ, अघिल्लो गाडीभन्दा के भयो, अगाडि के भइरहेछ भने कसैलाई थाहा हुन्छ, पछाडिको गाडीलाई थाहा हुँदैन। मानौ मभन्दा अगाडि कुनै गाडी छ, उसको अगाडि एक्कासी मान्छे आइदियो, उसले ब्रेक हानेर अट्दियो भने मैले थाहा पाउँछु? थाहा पाउँदैन। त्यही भएर गाडीमा राख्नुपर्ने कुराहरू, लाइटका कुराहरू, ब्रेकिङ लाइट राख्ने, अगाडिको गाडीले ब्रेक हाने थाहा हुने भयो, त्यो भयो। त्यो सँगसँगै कम्तीमा अघिल्लो गाडी र आफ्नो गाडी बिचको दूरी चाहिँ कायम गर्नु पर्यो। अब कति गर्ने, कति गर्ने, 5 मिटर राख्ने, 10 मिटर राख्ने, कतिको स्पिडमा गाडी छ आफ्नो र त्यसले कति भार बोकेछ, लोड कति बोकेछ त्यसमा भर पर्ने भयो। जस्तै कुनै गाडी 30को स्पिडमा हिँडेछ भने कम्तीमा 10 मिटर राख्यो भने त्यहाँ अगाडिबाट ठोक्किने चान्सेस चाहिँ लगभग शून्य जस्तै हुन्छ। अब स्पिडको कुराहरू पनि ख्याल गर्नु पर्यो। बाटोमा हिँड्दाखेरि सबभन्दा जोखिम कसलाई हुन्छ? बुढाबुढी, केटाकेटी, यी मान्छेहरू। केटाकेटीलाई बाटोमा हिँडाउँदा कुन हातले समाएर हिँड्छ त? आफूलाई जुन हातले समाउन मन लाग्यो त्यही हातले समातेर लिएर हिँड्छ। यदि तपाईँ दाहिने किनाराबाट हिँड्नुभएको छ भने तपाईँले दाहिने हातले समात्नु भयो भने तपाईँको बच्चा बच्ची उछिटेर बाटोको छेउतिर जाँदैन, तपाईँको छोरा भित्तातिर जाला, बरु ढलतिर खस्ला, बाटोतिर जाँदैन। तपाईँ देब्रे हातले समातेर लिएर हिँड्नुहुन्छ, उछिटेर बाटोतिर जान्छ। तपाईँ चाहिँ आफ्नो सडकको दाहिने किनाराबाट हिँडेको हुनुपर्यो। तपाईँ गलत तरिकाले हिँड्नुहुन्छ, बच्चा पनि गलत तरिकाले बाटोमा खस्छ अथवा उछिटिन्छ, चकचक गर्छ केटाकेटीहरू। त्यो कुराहरू चाहिँ ख्याल गर्नु पर्यो, आफूले पनि ख्याल गर्नु पर्यो, अरूलाई पनि यस्तो गर ल भनेर सिकाउनु पर्यो। अब यो सँगसँगै जति जोखिम केटाकेटी, बुढाबुढी, फरक क्षमतामा भएका मान्छेहरू अपाङ्ग भए, त्यस्तै दुई पाङ्ग्रे सवारीहरू पनि अति जोखिमपूर्ण। तीन पाङ्ग्रे सवारी, मोटरसाइकल अथवा अन्य ठेला गाडो, पैदल गाडाहरू जुन चाहिँ मान्छेको अथवा जनावरको शारीरिक शक्तिबाट सञ्चालन हुने यी गाडीहरू के हुन्छ, जोखिम हुन्छ अन्य गाडीको तुलनामा। यी यस्ता प्रकारका मान्छेहरू अथवा गाडीहरूसँग कम्तीमा आफू जोगिएर हिँड्नु पर्यो। आफ्नो कारणले नभए अरूको कारणले पनि दुर्घटना हुन्छ। त्यही भएर यस्ता जोखिमपूर्ण चिजहरू, वस्तुहरू, सवारी साधन, मान्छेबाट कम्तीमा आफू जोगिँदै जोगिँदै हिँड्नु पर्यो। आफू पनि जोगिनु पर्यो, अरूलाई पनि जोगाउनु पर्यो। बाई the way, हामीले यति कुरा ख्याल गर्दा गर्दै पनि कहिलेकाहीँ दुर्घटना हुन्छ। यस्तो भयो भने के गर्ने त अब, होइन? अब हामीले कुन ठाउँमा कसको नम्बर, यसको नम्बर यो हो भनेर थाहा नहुन सक्छ, होइन? तपाईँले जुन ठाउँबाट बसेर 100मा कल गर्नुहुन्छ त्यहाँ नजिकको प्रहरी कार्यालय पुग्छ, त्यहाँबाट फरक हुन्छ।
तपाईँले कम्तीमा सबैले मोबाइल बोक्नुहुन्छ, कम्तीमा स्पिड डायलमा आफ्ना बाको, आमाको, दिदी बहिनीको नम्बर राख्न सक्नुहुन्छ। कम्तीमा 8-10 वटा फोन नम्बर कण्ठ पार्नु पर्यो आफन्तीको, आफूलाई अप्ठ्यारो पर्दाखेरि चाहिने मान्छेहरूको इमर्जेन्सी सिचुएसनमा कुनै दुर्घटना भयो कसलाई फोन गर्ने। अब यो सँगसँगै अब यो भइसकेपछि हामीले रुल्सलाई भाइलेसन गऱ्यौँ, ट्राफिक नियम मानेन भने के हुन्छ त, यसको परिमाण चाहिँ के हुन्छ त? अब हामीले यो कुरा मानेन त दुर्घटना त अवश्य हुन्छ, कुनै न कुनै एक दिन, आज नभए भोलि, भोलि नभए कुनै न कुनै दिन हुन्छ। यदि त्यस्तो गर्यो भने, ट्राफिक रुल्स भाइलेसन गर्यो भने के हुन्छ त? अब यो चाहिँ जरिमानामा परिजान्छ। रुल्स भाइलेसन गर्यो भने चाहिँ जरिमानामा पर्छ। अघि हामीले भनेको थियौँ ट्राफिक चिन्हहरू तिनवटा हुन्छन्, कोही गोला छ, गोलाभित्र हुन्छ, कोही त्रिभुज आकारमा हुन्छ, कोही आयताकारमा हुन्छ। यदि हामीले गोलाभित्रको रुल्सलाई चाहिँ मानेन भने चाहिँ हामीले पेनाल्टी तिर्नुपर्छ, फाइन तिर्नुपर्ने हुन्छ। जस्तै गोल घुम्ती अथवा नो पार्किङ अथवा प्रवेश निषेधमा, ट्रक निषेधमा, जहाँ गाडी छिर्यो ट्रक निषेधमा प्रवेश गरे त्यो पेनाल्टी हुन्छ। जस्तै हाम्रो यो वान वेमा एकातिरबाट आउने छ एकातिर जाने, त्यो के हुने भयो, त्यस्तोमा चाहिँ पेनाल्टी हुने भयो, जरिमाना हुने भयो। अब यी कुराहरू भाइलेसन गर्दै गर्दै गयो भने के हुन्छ, दुर्घटनाको जोखिम पनि बढ्दै बढ्दै जान्छ। त्यसो भए यस्तो कुरा नगर्नलाई के गर्नु पर्यो त? हामीले फर्स्ट अफ अल चाहिँ पहिलो कुरा चाहिँ हामीले चाहिँ फलो गर्नु पर्यो। केलाई फलो गर्ने त? अघि हामीले भन्यो नि, रुल्सलाई फलो गर्ने। हिँड्दाखेरि कताबाट हिँड्ने, सडकको फुटपाथबाट हिँड्ने हो कि दाहिने किनाराबाट हिँड्ने हो कि बिचबाट हिँड्ने हो कि कहाँबाट हिँड्ने हो, त्यो चाहिँ यकिन गर्नु पर्यो। अनि हामीले चाहिँ लाइटहरू फलो गर्नु पर्यो। ट्राफिक लाइटहरू, सङ्केतहरूलाई चाहिँ यसले भनेको के हो, यसको मिनिङ चाहिँ के हो भनेर चाहिँ त्यसलाई चाहिँ त्यसले भनेको गरेको अर्थलाई चाहिँ पालना गर्नु पर्यो। अनि लेन डिसिप्लिन भन्नाले लेन अनुशासन हुन्छ, एउटा लेनबाट अर्को लेनमा जाने कि नजाने। बाटोमा तपाईँले यो धर्का काटेको देख्नु भएको छ होला, कुनै ठाउँमा लगातार कहीँ पनि नछुटेको लाइन काटेको देख्नुहुन्छ होला, कोही ठाउँ डट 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 टाइपको देख्नुहुन्छ होला। तिनको आफ्नै अर्थ छ हैन। तपाईँले बिचबाट कुनै ठाउँमा सडकको बिच भागमा लाइन चाहिँ लगातार काटेको देख्नुभयो भने त्यो के हो त? बिचमा पर्खाल लगाए जस्तो हो, त्यहाँबाट दाहिने बायाँ गर्न चाहिँ पाइएन गाडी। बिचमा छुटेको छ भने त्यहाँबाट चाहिँ क्रस गर्नु पायो, तर कति बेला आफू सुरक्षित भएको बेलामा चाहिँ गर्नु पायो।
आजको कार्यक्रम हेर्दै जाँदा कस्तो लाग्यो? मनमा लागेका सल्लाह सुझाव तथा प्रतिक्रियाको अपेक्षा गरेका छौँ। अर्को साता यस्तै कार्यक्रम लिएर उपस्थित हुनेछौँ भन्दै बिदा हुन्छौँ। नमस्कार।